राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म मनमोहन सुवार, न्युज नेपाल विशेषमा यहाँलाई स्वागत छ। आदरणीय दर्शकवृन्द, एकपटक फेरि मुलुकको राजनीतिमा केही तरङ्गहरू सृजना हुन थालेका छन्। केही समयदेखि राजावादीहरूले देशभरि सभा प्रदर्शनहरू गरिरहेका छन्। पछिल्लो पटक काठमाडौँमा राजावादीहरूको एउटा जुलुस भयो। त्यो सामान्य जुलुस हुँदाहुँदै पनि त्यहाँ एउटा अनौठो दृश्य देखा पर्यो। त्यसमा पूर्व राजा ज्ञानेन्द्रको पोस्टरहरू त थिए नै, सँगसँगै नेपालसँग सीमा जोडिएको भारतको उत्तर प्रदेशका मुख्यमन्त्रीको पोस्टर पनि त्यो थियो। अहिले सरकारले राज्यका पूर्व विशिष्ट अधिकारीहरूलाई, पदाधिकारीहरूलाई आजीवन सुविधा दिने तयारी गरिरहेको छ भनेर सत्तापक्ष र प्रतिपक्ष र अरू समाजका अरू पक्षबाट पनि चौतर्फी रूपमा विरोध भइरहेको छ। यता जहाँ अहिले हामी बसेर यो कार्यक्रमको रेकर्डिङ गरेर आएका छौँ, यो सुदूरपश्चिम प्रदेशमा पनि नयाँ सरकार बनेको करिब 7 महिना भएको छ। त्यो 7 महिना पुग्दा नपुग्दै फेरि सरकार परिवर्तन, मुख्यमन्त्री परिवर्तनको चिया गफहरू, चिया चर्चाहरू पनि हुन थालेको छ। यो सबैका विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। यो कुराकानीमा हामी माझ नेपाली काँग्रेस सुदूरपश्चिम प्रदेश संसदीय दलका प्रमुख सचेतक माननीय बिक्रमसिंह धामी आइपुग्नु भएको छ। आउनुहोस्, उहाँलाई यो कार्यक्रममा स्वागत गरौँ। मान्यजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद हजुर।
एकदम राम्रै बितिरहेछ नि सर?
ठिक छ, राम्रो।
सुरुवात गरौँ। यो अहिले जे छ देशभरि भइरहेको यो राजावादीहरूको सभाहरू, प्रदर्शनहरू, यो जुन सक्रियता बढेको देखिन्छ सुदूर पश्चिमबाट, यसलाई कसरी हेरिराख्नु भएको छ?
अब राजाको कुरा गर्दाखेरि अलिकति यो राजाहरूको इतिहासतिर जान जरुरी छ हामीले।
प्लिज।
अब राजाको जुन स्थान, ठाउँ, मर्यादा, सम्मान जुन पौराणिक युगमा देखिन्छ, जो राजा राम, कृष्ण, जनक, जे पनि हामी नाम लिन्छौँ, त्यही हिसाबले राजालाई मान्ने एक किसिमको परम्परामा नेपालमा पनि थियो। र नेपालमा त झन् कतिसम्म थियो भने राजाहरूको एक किसिमको नर्सरी थियो। पूर्वमा 24 राजा राज्यहरू, पश्चिममा 22वटा राज्य भन्ने थियो। अब अहिले नेपालका राजा त कोही रहेनन्, अब नेपालको राजा पनि रहेनन्, नेपालका ती राजा पनि रहेनन्। र विश्वमा पनि मलाई के लाग्छ भने अब राजाहरू सकिएर, राजा राजा भएको विश्वमा सकिएर मुस्किलले 10-12 ठाउँमा राजाहरू छन्।
बाजौटाहरू।
अब यस्तो अवस्थामा नेपालमा संविधान यो जनताले, जनताका प्रतिनिधिले बनाएको संविधान हो। किनभने नेपालमा जति पनि संविधानहरू भए सबै संविधानहरू असफल हुँदै गए। अब पहिले चाहिँ पद्म शमशेरको बेला नेपालको वैधानिक कानुन भने त्यसलाई पहिलो संविधान मानिन्छ। त्यसपछि चाहिँ अरू संविधान जस्तो पञ्चायतको संविधान पनि भयो, त्यसपछि चाहिँ यो आयोगको संविधान पनि भयो, हुकुमको संविधान पनि भयो। सब संविधानका सबै तरिकाहरू सकिएर लास्टमा अन्तमा चाहिँ यो तरिका जो जनताका संविधान सभा भनेर जनताका प्रतिनिधिबाट बनाएको यो संविधान हो। अब यो संविधानले नै राजाको परिकल्पना नगरेपछि अब बाँकी राजा ल्याउने कुरो, आउने कुरो त्यो बाहेक अरू तरिका केही हुनै सक्दैन, संवैधानिक व्यवस्था छैन। एक कुरा त्यो। अर्को कुरो के हो भने अब 10,000 15,000 मान्छेको भिडले राजा चाहियो भन्दैमा राजा आउने कुरो पनि भएन, राजालाई ल्याउने तरिका कुन हो त्यो पनि भएन। र जहाँसम्म मलाई के लाग्छ भने एकचोटि त्यो 10-15 हजारको जो जुलुस अस्ति काठमाडौँमा देखियो, एकचोटि त्यो जुलुसको स्मरण गरौँ हामी, जो 46मा भयो, जो 62-63मा भयो। यदि संसदवादी दलहरूले, खास गरी यो गणतन्त्र पक्षधर दलहरूले नै यदि चाहिँ फेरि जुलुसहरूको आह्वान गर्न थाल्यो भने काठमाडौँमा मलाई लाग्छ धेरै ठुलो जुलुस हुनसक्छ, दसौँ हजार गुणा ठुलो जुलुस हुनसक्छ। त्यसकारण यो संविधान विरोधी क्रियाकलाप हो, राजा ल्याउँछौँ, राजा आउनुपर्छ भन्नु नै आफैमा संविधानको बरखिलाफ हो। त्यसकारण चाहिँ राजा त्यसरी आउने होइन, राजा संवैधानिक व्यवस्था हुनु पऱ्यो नि त। राजाको कुनै व्यवस्था छैन, यहाँ नेपालमा त राष्ट्रपतिको व्यवस्था छ। त्यसो भएको हुनाले अब उनीहरूलाई प्रजातन्त्रको देशमा, गणतन्त्र भएको देशमा भन्ने छुट छँदैछ, र सदनमा पनि भन्न पाइयो, बाहिर भाषण पनि गर्न पाइयो।
तर आउने कुराको लागि त वैधानिक कुनै बाटो चाहिएला, त्यो बाटो म देख्दिनँ।
मान्यज्यू, तपाईँले ठिक भन्दै हुनुहुन्छ, संविधानमा त कल्पना गरेको छैन र यसरी राजतन्त्र फेरि राजतन्त्र फर्किन्छ भन्ने कुराको अहिलेको लागि चाहिँ त्यो कल्पनाभन्दा बाहिरको कुरा होला। तर पूर्व राजा ज्ञानेन्द्रले पनि जसरी देश विदेशमा आफ्नो गतिविधिहरू बढाइराख्नु भएको छ, त्यो चाहिँ के हो त?
त्यो गतिविधि मलाई के लाग्छ भने उनले चाहिँ यदि आउने मन छ संसदमा भने चुनाव लड्दा भइगयो, पार्टी खोल्दा भइगयो। अब राजा शिल्प एउटा कुरा तपाईँलाई म भनौँ, जब यो देशमा राजा थियो, नेपाली काँग्रेस पार्टीको त सिद्धान्तमध्ये चारवटा मध्ये राष्ट्रियता, प्रजातन्त्र, समाजवाद र संवैधानिक राजतन्त्र पनि थियो। अब काङ्ग्रेसलाई पटक पटक राजाले धोका दियो। 15 सालमा बीपी कोइरालाको निर्वाचित सरकार, दुई तिहाईको सरकार अवदस्त गरेर निरङ्कुश पञ्चायती व्यवस्था। त्यसपछि यो 62-63मा पनि गिरिजाप्रसाद कोइराला जस्तो वृद्ध मान्छे जो त्यो बेला 84 वर्षको हुनुहुन्थ्यो, उहाँको टाउको फुटाल्ने काम भयो। गिरिजाप्रसाद कोइराला अन्तसम्म पनि ल बेबी किङ, माइनर किङ भनिराख्नुहुन्थ्यो। तर जुन दिन काङ्ग्रेसको विधानबाट संवैधानिक राजतन्त्र हट्यो, त्यसको ट्याक्कै दोस्रो दिन राजतन्त्र हट्यो। त्यसो भएको हुनाले अब काङ्ग्रेस पार्टीबाट अब राजतन्त्रको वकालतको कुरा पनि बेकार हो, सम्भवै छैन, हुनै सक्दैन। किनभने यो संविधान हामी सबैका जनप्रतिनिधिले बनाएको हुनाले त्यसमा फट्के किनाराका साँची त अहिलेका अब राजा ल्याउँछौँ भन्ने पार्टीहरू पनि छन्। त्यस कारण चाहिँ त्यो राजा आउँछ भन्ने कुरो त्यो कल्पनाभन्दा बहुत बाहिरको कुरा हो। त्यो
निश्चित रूपमा अब संसारका कुनै पनि एकदम विकसित भनेका राष्ट्रमा पनि सरकारहरूले जनतालाई 100% सन्तुष्ट चाहिँ गर्न सक्दैनन्।
सक्दैन
अब यहाँ त हामी अब आर्थिक रूपमा पनि विपन्न छौँ, अरू पनि समस्या छन्, त्यो भएर यहाँ जनतामा असन्तुष्टि हुनु भनेको ठुलो कुरा चाहिँ होइन। तर अहिले यो जे भइरहेको छ यो चाहिँ जनताको असन्तुष्टिहरूलाई मलजल गर्ने काम भइराखेको छ कि?
न। यसो छ, मलाई त्यो पञ्चायतको बेलाकै मलाई याद छ, सम्झना छ। यदि त्यो बेलाको आर्थिक ऐन जो त्यो बेलाको अर्थमन्त्रीले पढ्थे, त्यो ऐनलाई यदि हामीले हेऱ्यौँ भने अहिले पनि गुगलमा सर्च गर्दा पनि पाइन्छ, त्यो भेटिन्छ। श्रीपाद महाराज सरकारका निजी ढुकुटीमा वर्षको सुरुवातको दिन 50 पातला अश्रुपी दाखिला हुनेछन्, वर्षको अन्तिम दिन मोटा पातला 50 अश्रुपी दाखिला हुनेछन्। अनि महाराज सरकारतर्फ 5 लाख तलब मासिक, बडा महारानीतर्फ 3 लाख, युवराज धिराज यदि पृथुलाधीश होइबक्सेको रहेछ भने 3 लाख, यदि होइन भने 2 लाख, हुँदा हुँदा त्यो कुमारतर्फ यति, ज्वाइँ सरकारतर्फ यति, फलाना युवराज्ञीतर्फ यति भनेर त्यो बेलाको ऐन मात्रै यदि हामीले याद गर्ने हो, सम्झना गर्ने हो भने मान्छे राजतन्त्रवादी हुन सक्दैनन्।
त्यति
अब त्यो बेला राजा पञ्चायतको बेला के भने नेपालीहरूको एउटा विचित्रको बानी के छ भने प्रशंसा गर्न थाल्यो भने हदभन्दा बढी गरिदिने, धेरै प्रशंसा गर्ने। राजालाई राजा मात्रै भनिदिएको भए, श्री 5 महाराज धिराज मात्रै भनिदिएको भए सायद राजाको दुर्गति हुँदैन थियो होला। त्यो बेलाका पञ्चहरूले 101 साहित्य खोजे, प्रजावत्सल, धर्मावतार, गिरिराज, चक्रचूडामणि, नरनारायण, यस्ता यस्ता शब्द खोजेर सम्बोधन गर्न थाले। त्यति मात्रै होइन, तपाईँलाई म सुनाउँछु। अस्ति मैले कोबाट सुने, दुई पाथी, अब दरबारीहरूको भाषामा भुजा भन्छन् भात, दुई पाथी पकाउनु पर्ने। अनि महाराज धिराज सरकार र बडा महारानी सरकारको जिउनार चाहिँ सुनको थालीमा जिउनार हुने। अनि त्यो जिउनार अब दुई पाथीको त सक्दैनन् दुईजना, त्यसपछि त्यो जिउनार भएर बाँकी रहेको जो जुठो हुन्छ नि थालीको, र त्यो बाँकी सबै अरू त्यो बाँकी रहेको दुई पाथीको भात मिलाएर अनि अरूलाई सबले चाहिँ त्यो प्रसाद, त्यो के अरे नारायण भगवान् विष्णुको अवतार हो, त्यस कारण भनेर त्यो प्रसाद खाने।
प्रसाद ग्रहण गर्ने।
एउटा मान्छेलाई तपाईँले जब भगवान् बनाउन थाल्नुहुन्छ नि, त्यसपछि सब समस्याको जड त्यहीँनिर हो। मान्छे कहिले भगवान् हुनै सक्दैन नि यो संसारमा। तपाईँको मान्छेले भगवान् हुन थाल्यो भने त्यसपछि त्यो भगवान् त हुँदै होइन, त्यो मान्छेको रूपमा जे त्यो जुन ओहदाको पोस्टमा त्यो पनि रहन्न क्या। त्यसपछि त्यही भएको नेपालमा भगवान् भन्न थाले झन् राजदण्ड।
र त्यो त त्यो भगवान भनेको राजतन्त्र त गयो, अहिले जे फेरि फर्केर देखिन लागेको छ नै कल्पना म गर्न छैन, मैले खालि यो भन्दैछु कि यो किन यति विघ्न अहिले असन्तुष्टिहरू।
यो कल्पनै नगर्दा हुन्छ। यो अहिलेसम्म एउटा कुरा होइन, यसो त्यो एक थरी मान्छे जो छन् नेपालमा, एक थरी मान्छेलाई यो प्रजातन्त्र आएकै मन परेको थिएन, प्रजातन्त्र आएको कुरो मनै परेको थिएन। एक थरी अहिले पनि छन् तिनका सन्तानहरू, तिनीहरूलाई यो प्रजातन्त्र आएको मन परेको छैन। ती मान्छे अब राजा चाहियो भन्ने नै भए। अब त्यसपछि काङ्ग्रेसबाट अवसर नपाएका अथवा दुःख पाएका मान्छे जो हुन्छन् नि, जो अस्थिर मान्छेहरू, काङ्ग्रेसको पनि एउटा पिँढी, एउटा पुस्ता, जुन पुस्ताले गणेश मानजी के अरे बीपी कोइराला अथवा किसुनजी अथवा त्यो पुस्तालाई देखेको छ, उनीहरूको त्याग, उनीहरूको सादगी, उनीहरूको चरित्र देखा पुस्ता विचलित हुँदैन। अहिले पनि गाउँमा छन् बिचरा, केही पाएका छैनन्, तर उनी भोट काङ्ग्रेसलाई दिन्छन्, काङ्ग्रेसको प्रचार गर्छन्, घरमा बसेका छन्। तर एक थरी पुस्ता जो काङ्ग्रेसमा अथवा एमालेमा जहाँ पनि एक थरी पुस्ता कस्तो आयो भने चाहिँ उनीहरूलाई तुरुन्तै केही चाहियो, पद चाहियो, पावर चाहियो, यदि होइन भने योजना चाहियो। किन राजनीतिमा मान्छे धेरै किसिमले लागेको हुन्छ क्या। कोही मान्छे राजनीतिभित्र आफूलाई सेभ गर्ने गुन्डागर्दी गर्न लागेको हुन्छ, कोही मान्छे राजनीतिभित्र पसेर चाहिँ पैसा कमाउन लागेको हुन्छ, कोही मान्छे केही भएन भने मान सम्मान, विभिन्न कारणले मान्छे राजनीतिमा लागेको हुनाले काङ्ग्रेसभित्र अथवा एमालेभित्र पनि जो त्यो टाइपका मान्छे जो आएका थिए नि अरू पार्टीमा, ती मान्छेहरूलाई पनि के भने यीभन्दा त राजा ठिक भन्ने पारिदियो। अब नेपालीको भुल्ने बानी, धेरै छिटो बिर्सिने बानी छ। अब त्यही बिर्सिया कारणले राजा चाहियो, राजा आउनुपर्छ भन्ने हो। नत्र त राजा आखिर चाहियो किन, के चाहियो राजा, के काम छ राजाको?
अन्यजी, मैले राजा चाहियो चाहिएन भन्ने मेरो बहस होइन। बहस मैले के भनेको भने अहिले जे जसरी तपाईँको विरोधहरू या असन्तुष्टिहरू छ्यापछ्याप्ती जुन देखिन्छ तल्लो तहमादेखि लिएर सबै तहमा, जनताको हरेक लेभलमा त्यो सङ्गठित हुँदै गयो, त्यो असन्तुष्टिहरू सङ्गठित हुँदै गयो भने, किनभने हिजो कुनै बेला 46 सालमा प्रजातन्त्र आइसकेपछि 51 सालमा माओवादीले विद्रोह गर्नुभन्दा अगाडि पनि यस्तै यस्तै कुरा हुन्थ्यो।
एकदम एकदम त्यो
विद्रोह त भयो, जेसुकै भयो, राम्रो थियो नराम्रो थियो, त्यो कुरा इतिहासले आफ्नो मूल्याङ्कन गरेर आएको थियो।
विद्रोह
त्यो हिंसालाई कसरी पनि स्वीकार त गर्दैन, तर पनि भयो र त्यसपछि उनीहरू पटक पटक सरकारको नेतृत्व गरिरहेका छन्। सबभन्दा ठुलो दल भएर पनि आयो।
हो, एकदम त यहाँले भन्नुभएको कुरा एकदम सही हो, ठिक हो, त्यो असन्तुष्टि छ। अब यहाँ के भयो भने माओवादीको जुन आन्दोलन भयो नि, म व्यक्तिगत हिसाबले म स्वयं पनि माओवादीको आन्दोलन हुँदाखेरि माओवादीतिर क्षति हुँदाखेरि मलाई चित्त दुख्थ्यो, किनभने त्यो गरिबका छोराछोरी, उनको नारा बडा आकर्षक थियो नि त, जुवा खेल्नु हुँदैन भन्ने थियो, भ्रष्टाचारलाई कारवाही भन्ने थियो, आदि इत्यादि थियो। त्यो आचरण, त्यो चरित्र उनीहरूले नराखेका कारणले अब नेपाली जनताको विश्वास आन्दोलनबाट पनि उठेको। आन्दोलनमा अब नेपाली जनताको विश्वास पटक्कै छैन हो। अब रह्यो कुरो बाँकी असन्तुष्टिका कुरा भनेका के हुन् भने सकारात्मक प्रचार हुँदै भएन। एक त के भयो, 46 सालमा बहुदल आयो, प्रजातन्त्र आयो। अब 46 सालमा आएको प्रजातन्त्र तपाईँको करिब 58 साल यता लगातार 10-12 वर्ष पुरै द्वन्द्वमा रह्यो मुलुक, पुरै द्वन्द्व भयो, भएको चिज पनि ध्वस्त हुँदै गयो, द्वन्द्वमै रह्यो। त्यसपछिका केही वर्ष काम गर्न पाएको थियो, कोरोनाको कहर आयो, 3-4 वर्ष लगातार कोरोना आयो। त्यसकारण प्रजातन्त्रले राम्रोसँग काम गर्नै पाएन, प्रजातन्त्रले जुन स्पिडमा काम गर्नुपर्ने त्यो पाएन, नम्बर 1 कुरो। नम्बर 2 कुरो के थियो भने भएको कामको भनिदिने मान्छे नै भएन। जे जति कुराहरू, जसो मेरै म आफ्नो जिल्लाको उदाहरण दिन्छु, मेरो जिल्लामा 4वटा हाई स्कुल थाई भन्थे त्यो बेला थिए, 46 सालभन्दा पहिले 4वटा चाहिँ अस्थायी स्कुल खुल्या थिए। अहिले मसँग करिब करिब 70वटा हाई स्कुल छन्, +2 हाई स्कुल हो। बाटो त्यो बेला दार्चुला जिल्लाको त्यो चौलानी नदीमा पुल थिएन, पारीतिर गएर अलिकति करिब 2-3 किलोमिटर उकालोमा बाटो थियो। अहिले सदरमुकामसम्म पिच छ। दार्चुलाको कुनै ठाउँ एउटा सदरमुकाम छोएको छैन, यसपालि छुन्छ। त्यो बाहेक अब कुनै पनि मान्छेले एउटा पालिकाको त्यो बाहेकको कुनै पनि मान्छेले एउटा दुईवटा गाउँ बाहेकको कुनै पनि मान्छेले, गाउँ भन्दैछु म, गाविस गाउँपालिका होइन कि, त्यो बाहेक कसैले पनि 1 घन्टाभन्दा बढी गाडी पुग्ने ठाउँमा हिँड्नु पर्दैन।
एउटा सदरमुकाम भनेको एउटा पालिकाको सदरमुकाम केन्द्र, पालिकाको केन्द्र।
अब क्याम्पस एउटा, त्यो पनि हाई स्कुलमा महेन्द्र माध्यमिक विद्यालयको भित्र एउटा कोठामा सञ्चालन भएको थियो क्याम्पस। अहिले हामी कहाँ 6वटा क्याम्पस छन् दार्चुलामा। अब त्यसको गुणस्तर कसो छ, उनीहरूले कति पढाइ राम्रो छ गरिरहेका छन्, त्यो अलग कुरा भयो, त्यो छ। अब त्यस्तै बाटोको अस्पतालको कुरा गर्ने हो भने त्यो बेला दार्चुला सदरमुकाममा एउटा अस्पताल थियो, इलाका के भन्थ्यो त्यो बेला सेवा केन्द्र भनेर एउटा चाहिँ क्षेत्रपाल चुन्ने ठाउँमा एउटा एउटा सेवा केन्द्र भनेर। अहिले चाहिँ हरेक गाउँपालिकामा 10 सयका अस्पताल छन्, बन्दैछन्, कोही निर्माणाधीन छन्, कोही बनिसके। अब त्यो बाहेक पनि यो प्रदेश निर्वाचन क्षेत्रमा बकाइदा अस्पतालहरू छन्। त्यसपछि हरेक पुरानो वडामा कम्तीमा बर्थिङ सेन्टर, स्वास्थ्य सेवा केन्द्रहरू छन्। अब एम्बुलेन्स करिब करिब हरेक गाउँपालिकासँग पनि एम्बुलेन्स छ, जिल्ला सदरमुकाममा पनि एम्बुलेन्सहरू छन्। ती बाहेकका पनि जो अरू काम पनि शिक्षा, अब सञ्चारकै कुरा गर्ने हो भने इन्डियामा धेरै पछि मोबाइल आयो, मोबाइलहरू इन्डियामा यता दूर दराजतिर सब नेपालतिर आउँथे पिसिओमा गर्न। त नेपालमा त्यो बेला अहिले दूर दराजसम्म पनि मोबाइल सेवाहरू हात हातमा मोबाइल छन्। बिजुली करिब करिब 98% मान्छेलाई बिजुली, अहिले त मेरो जिल्लाको कुरा गर्ने हो भने त ठेका भइसक्यो, कुनै घर बिजुली नभएको हुँदैन। अब यस्तो अवस्था विकास यो कुरा गर्ने कसले, भनिदिने कसले? केही भएन केही भएन केही भएन मात्रै भनिएको छ। तर तैपनि केही कुरा यस्ता छन् कि धेरै कुरामा सुधार गर्न जरुरी छ। जस्तो सुदूरपश्चिमका कुरा अब यही सरकार बन्यो कमल शाहको बनेपछि
सर, मैले सुदूरपश्चिमको कुरा एकचोटि गरौँला। सानो यो सरले कुरा गरिरहँदा मान्यज्यू एउटा अर्को प्रसङ्ग सानो एउटा मेरो जिज्ञासा मात्रै हो। यो जुन राजा ज्ञानेन्द्र आफै, पूर्व राजा ज्ञानेन्द्र आफै सहभागी भएको त्यो जुलुसमा मैले भने राजाको त थियो नै पोस्टरहरू, नेपालसँग सीमा जोडिएको उत्तर प्रदेशको मुख्यमन्त्रीको पनि त्यहाँ पोस्टर थियो, त्यो चाहिँ के हो त सर?
त्यो अब किनभने त्यो पहिलेदेखि जोडिरहेका थिए योगी आदित्यनाथ त्यहाँको मान्य मुख्यमन्त्रीलाई चाहिँ यो नेपालमा राजतन्त्र ल्याउनमा सक्रिय छन् भन्ने कुरा थियो उनको। अब त्यो कुरा भएपछि अब त्यो जुलुसमा पनि योगी आदित्यनाथको पोस्टर उनले घुमाए। त्यसको मतलब राजा आउने कुरा हो यदि भने पनि राजाको औकात र हैसियत भनेर त भारतको मुख्यमन्त्रीसँग रहेछ नि त, त्योभन्दा ठुलो औकात त रहेनछ उनको। त्यसकारण उनले योगी आदित्यनाथको त्यो पोस्टर कुनै अर्को देशको त्यो पनि मुख्य, उसलाई योगीको रूपमा मात्रै हामी नहेरौँ, अहिले उनी एउटा कुनै प्रदेशको मुख्यमन्त्री हुन्। अब त्यो मुख्यमन्त्रीकै पोस्टर घुमाउँदाखेरि राजा ल्याउने कुरामा चलखेलका कुरा हुन्छ नि त, त्यो चलखेलका सम्बन्धमा पनि मान्छेहरू शङ्का गर्न थालेका छन्। त्यसकारण अरू देशले पनि, अरू विदेशीहरूले पनि यस्ता कुराहरूमा के हो भने हाम्रो देशको शासन कस्तो हुने, जनताले प्रजा दुनियाँमा सबभन्दा ठुलो प्रजातन्त्र भन्छ नि त इन्डिया त इन्डियाको त्यत्रो ठुलो प्रजातन्त्र भन्ने देशले कम्तीमा यो देशका जनताले गरेको निर्णयलाई त उसले त सर्वस्वीकार गर्नु पऱ्यो नि त। यो संविधान बनाउँदाखेरि यो देशका जनताका प्रतिनिधिले बनाएको संविधान हो त्यो, त्यसमा राजाको व्यवस्था छैन। त्यसरी मुछिनु उनको लागि पनि राम्रो हुँदैन। अब जसले त्यो उनको पोस्टर ल्याए जुलुसमा त्यो पनि एकदम अराजक, त्यो के भन्ने त्यो अकल्पनीय र त्यो कल्पना बाहिरको त हुँदै हो, त्यो असभ्यता पनि हो।
एक्ज्याक्टली कुरा त ठिक गर्नुभयो, तर नेपालका कुनै पनि राजनीतिक दलले अहिलेसम्म आधिकारिक रूपमा न त्यो विषयको कन्डेम गरेका छन्, न आफ्नो प्रतिक्रिया दिएका छन्, न कुनै धारणा व्यक्त गरेका
वास्ता नगरेका हुन् ठुला दलले, त्यो वास्ता नगरेका।
छन्। त्यो खालि एउटा त्यसो भए त्यो चियाको एउटा कफीको मतलब चियाको कपको एउटा आधी त्यो हुरी मात्रै हो त, त्यसो हो भने भुमरी मात्रै हो त्यो।
एउटा कुरा तपाईँलाई भन्छु, अब त्यस्तै हो, किनकि यसो नि अब यो आन्दोलनमा जाने मान्छेहरू जो राजासँग लागेका अहिलेका मान्छे छन् नि, यी मान्छे आन्दोलन गर्ने टाइपका मान्छे होइनन्। जसो माओवादीको आन्दोलन किन भयो भन्दाखेरि गरिबका छोराछोरी लागे नि त त्यहाँ त, थारूहरू लागे, चौधरी लागे, गरिब लागे। जसो काङ्ग्रेसकै पनि पहिले काङ्ग्रेससँग गरिबका छोराहरू लागे नि त त्यो बेला, किनभने राणाका विरुद्ध लागे, गरिबका छोरा लागे। अब राजासँग लाग्ने भनेको त इलाइट मान्छेहरूको एउटा ग्रुप जो जहिले प्रजातन्त्र आएको रुचाएकै छैनन् ती लाग्ने हुन्। त्यसपछि अब असन्तुष्ट भएका मान्छे लाग्ने हुन्, जो केही आर्थिक लाभ नपाएका मान्छेहरू लाग्ने हुन्। अब त्यस्ता मान्छेले आन्दोलन गर्ने, आन्दोलनको आँधी बेहोरी ल्याउने, त्यसपछि राजतन्त्र स्थापित गर्ने, त्यो पनि दुर्गा प्रसाई सुनिहाल्नुभयो तपाईँ, दुर्गा प्रसाई भने कैयौँ बैङ्कको पैसा दिनु छ अरे त्यसले। आफ्नो त चरित्र ठिक हुनु पऱ्यो नि त, आफ्नो चरित्र क्लियर भयो, पवित्र चरित्र भयो भने त्यसपछि त्यस्तो मान्छेले मा मान्छे विश्वास पनि गर्छन्। अब बाँकी भने त पैसा सैसा आदि इत्यादि खर्च फर्च गरेर मोटरसाइकलमा तेल हालिदिएर आउने त्यसको केही अर्थ हुँदैन।
ओके, यससँग एउटा अर्को पनि चिज जोडिएको छ। नेपालमा सुरुदेखि नै नेपालमा हिन्दू राज्यको बहस चल्दै आएको छ। अझ यो नेपालको 2072 सालमा संविधान सभाबाट संविधान आइसकेपछि नेपाल धर्मनिरपेक्ष राष्ट्र भयो, तर पनि नेपालमा हिन्दू राज्यको बहस त्यो टुङ्गेको छैन। अझ तपाईँकै पार्टी नेपाली काङ्ग्रेसकै पनि केही प्रभावशाली नेताहरूले पनि बेला बेलामा हिन्दू राज्यको कुराहरू उठाउनुहुन्छ, त्यो बहस चलाउनुहुन्छ, अरू कोणहरूबाट पनि आइरहेको छ। म अब त्यो सबै चिजमा अहिले पस्नुभन्दा पनि यो जुन गतिविधिहरू केही भइरहेका छन् अहिले अन्डर करेन्ट भित्र या बाहिर पनि हिन्दू राज्यको पक्षमा भनेर, यो चाहिँ के हो?
अब हिन्दू भने कस्तो हो भने हिन्दू भन्ने नाउँको धर्म संसारमा छैन। आज तपाईँलाई म क्लियर कट भनौँ, जुन धर्म हामी मान्छौँ यसको नाउँ हो वैदिक सनातन धर्म। त्यस कारण त्यो बेला नै हिन्दू जो लेखिएको थियो त्यो आफैमा गलत शब्द थियो त्यो, किनकि धर्मको नाउँै वैदिक सनातन धर्म। हिन्दू भनेको ठाउँ हो, हिमाल र सिन्धु नदीको बिचको एउटा ठाउँलाई भन्नुपर्ने सिन्धु हो, तर त्यो उनीहरूको भाषामा उनीहरूको जिब्रोले जस्तै नेवारहरू टलाई त भने जस्तै अब सलाई चाहिँ तपाईँको ह भन्ने जिब्रो हुनाले उनीहरूले हिन्दू हिन्दू भने हिमाल र सिन्धु नदीको बिचको भूभाग हो यो। अब त्यस कारण त्यो बेला उनले लेखेकै गलत कुरा थियो। अर्को कुरो त्यो संविधानको यदि त्यो के भन्छ त्यसलाई प्रस्तावनालाई मजासँग यदि हामीले हेर्ने हो भने वैदिक कालदेखि चलिआएको, वैदिक कालदेखि मान्दै आएको, के गरिआएको लाई सम्मान गर्दै भन्नु भने त त्यो हिन्दू भएन र। परापूर्वकालदेखि मान्दै आएको, वैदिक कालदेखि मान्दै आएको, सनातनदेखि मान्दै आएको भन्ने त्यो प्रस्तावना ठ्याक्क मलाई याद भएन। त्यो राम्रोसँग पढ्यो भने त्यो मान्दै आएको धर्मनिरपेक्ष हुनेछ। निरपेक्ष भनेको त हुँदै हुँदैन, निरपेक्ष भनेको अपेक्षा नगर्नु हो। जसो म यहाँ बसेको छु नि, मैले केसँग अपेक्षा गरेको छु? कुर्सीसँग। यो कुर्सीले पृथ्वीसँग गरेको छ। अब यो निरपेक्ष भनेको कस्तो भने निरपेक्ष शब्द नै गलत हो क्या। जसो मानौ त्यो निरपेक्ष लेख्नेहरूका श्रीमतीले तिनले घर जाने बेला निरपेक्ष भइदियो भने के हुन्छ? निरपेक्ष भनेको वास्ता नगर्नु, मल्लब नराख्नु, अवज्ञा गर्नु हो नि त। त्यस कारण त्यो निरपेक्ष भन्ने हुँदै हुँदैन। त्यो संविधानको प्रस्तावलाई हामीले राम्रोसँग पढ्यो भने त्यसमा घुमाइ फिराइ यो चाहिँ वैदिक सनातन धर्म भएको देश हो भन्ने छ।
ठिक छ, मैले तपाईँले मान्यजीले हिन्दू शब्द नै गलत हो भनिसक्नुभयो, निरपेक्ष भन्ने शब्द नै उपयुक्त होइन, त्यसलाई चाहिँ त्यसले जनाउँदैन भनिसक्नुभयो। तर म फेरि एउटा सानो अर्को कुरा गर्न चाहन्छु। यो सुदूरपश्चिम प्रदेश इन्डियाको भारतको दुईटा प्रदेशसँग यसको सीमा जोडिएको छ, उत्तर प्रदेश र उत्तराखण्डसँग। जब यहाँ हामी तपाईँकै भाषा प्रयोग साप्टी लिएर भन्छु, वैदिक सनातन धर्मकै जब हामी कुरा गर्छौँ, भारतमा पनि यति बेला भारतको केन्द्रमा र विभिन्न राज्यहरूमा र भारतको जुन सरकार अहिले सत्तारूढ दल छ ऊ स्वयं पनि यसैको पक्षधर हो, तपाईँको भाषाको वैदिक सनातन धर्म या हिन्दू राज्यको। अनि हामी कहाँ पनि जुन किसिमको यहाँ गतिविधिहरू भइरहेको छ, विभिन्न संस्थाहरूले पनि गरिरहेका छन्। अहिले पूर्व राजावादीहरूले जसरी आफ्नो गतिविधिहरू केही न केही बढाउने प्रयास गरिरहेका छन्, केही कोणहरूबाट कुराहरू आइरहेका छन्, यसले चाहिँ हाम्रो यहाँको भू राजनीतिमा केही असर पर्छ?
न यसले केही असर पर्दैन, किनभने जसो अब यो एक त धर्म र राजाको त कुनै सम्बन्ध नै छैन त। यदि नेपालको राजा हिन्दू धर्मको कारणले राजा हुने हो भने त्यसो भए मुसलमान देश मलेसियाको राजा के हो, त्यो अल्लाहको कारणले राजा हुने हो र? राजा भनेको कुनै तपाईँको सैद्धान्तिक हिसाबले सिद्धान्त पनि होइन, त्यो कुनै वाद होइन नि त। राजा भने इज्म होइन नि त। राजा भनेको दम्ब हो क्या, अहङ्कार हो। सेनाको भरमा, बन्दुकको भरमा शासन गर्ने परापूर्वकालको एउटा विधि हो। त्यो कबिला भन्छ नि, कबिलाहरू एक कबिला एक कबिलाबाट दुई तिन कबिलालाई कब्जा गर्यो, 5-7 कबिला कब्जा गर्यो। यसरी कब्जा गर्दा गर्दै सबभन्दा त्यसको जो मुखिया हो नि त्यसलाई राजा भने त हो नि। अबको दुनियाँ भनेको त सिद्धान्तले चल्ला नि, अबको दुनियाँ भनेको त तपाईँको वादले चल्ला नि, इज्मले चल्ने हो नि त। अबको दुनियाँ भनेको त त्यो परम्पराले चल्ने दुनियाँ होइन नि त। तपाईँलाई एउटा नयाँ कुरा बताउँ म, राजा गएको कति भयो, कति सालमा गयो यो देशबाट?
65को अब घोषित रूपमा 2065को संविधान सभाको पहिलो बैठकले
संविधान सभाको पहिले पहिले बैठकले गर्यो। त्यो बेला 14 वर्षका 13 वर्षका जो बच्चा थियो नि, राजा छ भन्ने याद छैन उनलाई।
नै मैले कुरा राजाको या राजतन्त्रको कुरै मैले गरिरहेको छैन अहिले।
अब रह्यो अब वैदिक सनातन धर्मको कुरो हो। वैदिक सनातन धर्म कुनै राज्यले कुनै धर्मलाई संरक्षण गरिदिने होइन, जोगाइदिने होइन नि।
त्यो सिद्धान्त त एकदम राम्रो छ मान्यज्यू, तर भइरहेको त्यो छैन नि त।
ओ अब किनभने ओ बस धर्म जोगाउने कसले हो भने धर्ममा खास गरी वैदिक सनातन धर्ममा दुई थरीका मान्छेमा विश्वास गर्छन् हाम्रो वैदिक सनातनीहरू।
अहिले जुन किसिमको उन्माद देखिरहेछ भारतवर्षहरूमा,
एउटा चाहिँ सन्तमा विश्वास गर्छन्, एउटा ब्राह्मणमा हो। अब ब्राह्मण चाहिँ तपाईँको ब्राह्मण विद्वान हुनु जरुरी छ, ब्राह्मण निष्ठावान हुनु जरुरी छ, जोगी पनि पाखण्डी नभएर जोगी चाहिँ सन्तत्व भएको हुनु जरुरी छ। यी मान्छेहरूको क्रियाकलापले हो सनातन धर्म मौलाउने, फस्टाउने। यसका धेरै सिद्धान्त छन् नि। अब वैदिक
मैले सिद्धान्तको कुरा तपाईँसँग, तपाईँले मलाई थाहा छ तपाईँ एकदम लामो प्रवचन दिन सक्नुहुन्छ यसको बारेमा। तपाईँले जे कुरा भन्नुभयो त्यसैको मैले साप्टी लिएँ। तपाईँले भन्नुभयो सन्त धर्मको रक्षा गर्नलाई एउटा सन्त चाहिन्छ, ठिक हो।
चाहिन्छ, धर्मगुरुहरू चाहिन्छन्, त्यो एकदम निष्ठावान हुनुपर्छ। तर अहिले त त्यो देखिरहेको छैन। अहिले त धर्मको नाममा पहेँलो लुगा लगाएर के अरे शासन सञ्चालन गर्नमा पुगिरहेछ।
हो, टुपी पाल्ने, धोती लायो, त्यसपछि महाराजी भनेर प्रवचन गर्यो, पैसा छन् नि त, हो
छन् नि। हो, म खालि के मात्रै भन्न लाग्छु, जुन किसिमको गतिविधिहरू अहिले हाम्रो छिमेकीहरूमा भइरहेको छ, दक्षिणको छिमेकीहरूमा, यसले यहाँ जुन किसिमका अरू चलखेल भइरहेछन् यसमा केही प्रभाव पर्छ कि पर्दैन?
पर्दैन, कुनै प्रभाव पर्दैन।
ल के
कुनै प्रभाव किन पर्दैन भने जसो म अब उदाहरण भन्न नहुने हो, मैले भनिहालौँ। जसो उत्तर प्रदेशमा इन्काउन्टर हुँदैछन् हो, एउटा सन्तले मान्छे मार्नै सक्दैन। तपाईँलाई एउटा उदाहरण दिन्छु म। रामचन्द्र परमहंस भन्ने कहाँ एकजना मान्छे, सन्त कहाँ एकजना मान्छे दीक्षा दिनु पर्यो भनेर गएछ। ल हुन्छ दीक्षा दिन्छु तिमीलाई भनेर उसले के गर्यो, त्यो चाकु समात त, चाकु समातेर टेबलमा राखेको चाकु समातेर ल्याऊ त बाबु भन्यो। अनि त्यो मान्छे गएर चाकुको तलतिरको फल हुन्छ नि समात्ने होला, त्यो समातेर दियो। उनले के भन्यो भने तिमी चाहिँ सन्त हुन लायकको छैनौ, तिमीलाई म दीक्षा दिन्न, किन तिमीभित्र हिंसा देखियो, तिमीले जहाँ समातेर मान्छे चाकु हान्ने हो त्यही समातेर ल्याऊ। एक दिन फेरि अर्को मान्छे गयो दोस्रो, उसलाई पनि त्यही भन्दाखेरि उसले चाहिँ टुप्पा हुन्छ नि चक्कुको, त्यो समातेर ल्याएर दियो, तिमी योग्य छौ। सन्तको सन्तत्वको त्यो लेभलले हेर्ने हो। जो वैदेही भन्छ नि राजा जनकलाई, आफ्नो देहसिद्धको पनि मतलब छैन उसलाई त्यो लेभलको। अब यहाँ चाहिँ इन्काउन्टरका कुरा हरेक हप्तामा आउँछन् हो। अब अस्ति मात्रै दिल्लीको चुनाव हुँदाखेरि देखिहाल्नुभयो, दिल्लीको चुनावमा चाहिँ मतगणना एकदम कम भयो भन्दैछ नि। हो, एउटा कुरा चाहिँ मलाई के लाग्दैछ भने जो हाम्रो यो सिस्टम हो नि प्रजातन्त्र अहिले दुनियाँमा चलेको, जसलाई हामी प्रजातान्त्रिक समाजवाद अब जे नाउँले भनौँ, लोकतन्त्र डेमोक्रेसी जे भन्दा पनि, यो प्रतिको एक टाइपले यो प्रतिको जन्म चाहिँ घटेको छ है। यसमा सुधार गर्न जरुरी छ, यसमा सुधार गर्नुपर्छ भन्ने छ मेरो। म यसो हेर्दैछु, किनकि यो जो प्रजातन्त्रका प्रतिको जो मान्छेको श्रद्धा हुन्थ्यो नि, कुनै दिन तपाईँको 50% भन्दा तल भोटिङ भइदियो भने के हुने? जस्तो इन्डियामै अमेरिकामै पनि त्यस्तो भयो भने के हुने?
त्यो त नेपालमै पनि 3% 4% भोटिङले पनि यहाँ जनप्रतिनिधि घोषणा भएको थियो राजाको कालमा।
तर कम्तीमा चाहिँ तपाईँको 50% भन्दा तल यदि मतदान भयो भने त्यो दिन के हुने?
त्यो एउटा ठुलो बहस हो, त्यो त संसार विश्वव्यापी बहस हो। ल अब हामी एकचोटि मान्यजी अब सुदूरपश्चिममै अलिक केन्द्रित बनाउँ। तपाईँको पार्टी कङ्ग्रेसको नेतृत्वमा सरकार बनेको 7-8 महिना भयो, साउनमा बनेको हो सरकार। तर 7-8 महिना नहुँदै फेरि अहिले सरकार परिवर्तनको यसो चिया गफहरू, चिया चर्चाहरू हुन थालेका छन्। तपाईँलाई त एकदम सबै कुरा भित्रको बढी कुरा थाहा हुन्छ।
यस्तो छ यहाँ। मलाई के लाग्छ भने अहिले चाहिँ सरकार परिवर्तनको कुनै त्यस्तो सम्भावना म देख्दिनँ। किनभने सम्भावना के कारणले देख्दिनँ भने यो सरकारले के त्यस्तो ठुलो गल्ती गरेको देखिनु पऱ्यो नि त, कम्तीमा हाम्रो पार्टीको नेतृत्वको नजरमा त्यो चाहिँ देखिँदैन। किनकि कुनै अर्को मुख्यमन्त्रीको भन्दा यो मुख्यमन्त्रीले काम गर्न सकेन भन्ने तुलना गर्न पनि देखिएन, तुलनाको पनि सम्भावना देखिएन। किनभने आर्थिक मन्दी छ, आर्थिक अवस्था एकदम नाजुक छ। फेरि अहिले जो यो सरकार बन्यो, यो सरकार बन्दाखेरि एउटा मुख्यमन्त्रीले के अरे अर्थमन्त्रीले ल्याइसकेको बजेट, त्यही बजेटलाई रिपेयरिङ गर्यो, मर्मत गरे त हो। त्यो बजेट कुनै नयाँ बजेट पनि ल्याएन, त्यस्तो आकर्षणको नाराहरू दिने अवस्था पनि थिएन, किनभने परिस्थितिकै माग त्यस्तो थियो होइन। त्यस कारण अहिले तुरुन्तै चाहिँ नेतृत्वको नजरमा सरकारको जो मुखिया हो उसले चाहिँ कुनै ठुलै गल्ती गरिहाल्यो भन्ने टाइपको वातावरण म देख्दिनँ इमिडिएट तुरुन्तै, त्यस्तो चाहिँ देखिएको छैन। अब त्यो कुरो चाहिँ नेपालमा खालि एकजनालाई मात्रै थाहा छ, त्यो थाहा भनेको हाम्रो पार्टीको सम्मान्य सभापतिलाई मात्रै थाहा हुने हो। यो न मुख्यमन्त्रीलाई थाहा हुने हो, न मलाई थाहा हुने हो त्यो, न कुनै अर्कोलाई थाहा हुने हो, न सांसदहरूलाई थाहा हुने हो। अब हाम्रो आदरणीय केन्द्रीय सभापतिजीले कुनै दिन यदि उनलाई महसुस भयो कि यसले राम्रोसँग काम गरेन भन्ने भयो भने तुरुन्तै एक फोनको कुरा हो। त आजका मितिसम्म म त्यस्तो सङ्केत केही देख्दिनँ।
ए जे होस्, बजारमा यी भइरहेका कहिलेकाहीँ हुने चर्चाहरू यो खालि आफ्नो,
बजारका हल्ला त बजारको हल्ला त त्यो पनि हल्ला छ। त्यसपछि अर्को हल्ला के भने सब सांसदका दस्तखत सतखत गरेर यो मुख्यमन्त्रीका विरुद्ध दस्तखत गरिरहेका छन् भन्ने पनि हल्ला छ नि त। त्यस्तो केही छैन।
किनकि तपाईँ प्रमुख सचेतक हुनुहुन्छ, यो कुरा त तपाईँलाई बढी थाहा हुन्छ नि, त्यही भएर मैले सोधेको। त्यसो भए यो तपाईँले अघि भन्नुभयो यो सरकारको अरूसँग तुलना गर्ने, अरू मुख्यमन्त्रीसँग तुलना गर्ने अथवा यो सरकारले गल्ती यो गर्यो भनेर भन्ने त्यस्तो कुनै ठुलो आधार छैन तपाईँ भन्नुहुन्छ। त्यसो हो भने यो अहिलेको तपाईँको पार्टीको नेतृत्वमा रहेको सुदूरपश्चिम प्रदेश सरकारको कार्यशैली, यसको कार्य सम्पादन क्षमता, यसको काम कारबाहीहरूलाई चाहिँ तपाईँ कसरी मूल्याङ्कन गरिराख्नु भएको छ?
यस्तो छ क्या, बजेटिङको कुरा भयो, बजेटिङले हो सबै व्यवस्थापन गर्ने काम बजेटिङको हो। मैले अघि नै भने बजेट चाहिँ पहिले आइसकेको थियो हो। अब त्यो बजेटमध्ये आधामा त हातै लाउनु भएन। त्यो बजेटको जो किताब हो नि त्यसमा आधा भनेको कसो भने त्यो कर्मचारीको तलब आदि इत्यादि भनेको त्यही कलम हो, त्यही हो होइन। अब त्यो बाहेक चाहिँ विकास निर्माणमा कहिलेकाहीँ तलमाथि गर्ने कुरो भने विकास निर्माणका योजनामा हो, त्यही अलिअलि यिनले मर्मत गर्ने कोसिस चाहिँ गर्यो। त्यो पनि के हो भने सरकार बन्यो, नयाँ सरकार बन्यो, अर्थमन्त्री, मुख्यमन्त्री, सामाजिक विकास मन्त्री भए, अरू पनि मन्त्रीहरू अरू पार्टीका पनि सबै भए। अब एक महिना डेढ महिना लगातार यिनीहरू बधाई, नेपालीको बानी त त्यस्तै त हो। कुन मन्त्रीले त मलाई चाहिँ खादा पनि नल्याउनु होला माला पनि भन्यो, त्यो गरेर पनि छोडेनन्, यहीँ कसले भन्यो एकजनाले। अब त्यो बधाई नै बधाई दिनभरि बिहानदेखि बेलुकासम्म बधाईका चक्करमा लागे। त्यो बजेटतिर हेर्ने ध्यान त भयो तर फुर्सदै भएन भनौँ त। अब त्यो भइसकेपछि हतार हतारमा ल बनाऊ यसलाई अलिअलि मर्मत गर नि त भन्ने कुरा भयो होला अर्थमन्त्रीको। अनि त्यो बजेटको मर्मत भयो, मर्मत भएर त्यही बजेट बाहिर आयो। अब त्यसमा पनि सबभन्दा बढी अब गाली खाने काम त हामी सांसदले गऱ्यौँ नि त। धेरै योजना त काट्यो, किनकि मैले पहिले पनि भने नि धेरै योजना किन्ने बेचेका छन्, त्यसको लागि बदनाम छँदैछ यो सुदूरपश्चिम। अब त्यो अब थाहा पाए जति यिनले काटे, त्यो काट्दाखेरि चाहिँ सांसदले हाम्रो योजना काट्यो भन्ने छ नि त अहिले। त्यसो भएको हुनाले अब कार्यान्वयनकै समस्या भइसक्यो त्यो योजना। एउटा खानेपानी 30 लाख भनेको छ, त्योसँग 10 योजनाहरू जोडिदिएको छ। एउटा स्कुलको फलाना घेरबार भनेको छ, त्योसँग 5वटा अरू जोडिदिएको छ। त्यो हुँदाखेरि कार्यान्वयन गर्न चाहिँ अहिले एकदमै यो 9-10% मात्रै अहिलेसम्म खर्च भएको छ भन्ने छ। अब चैतको महिना हो, चैत वैशाख जेठ, अब 3 महिना 3.5 महिना रहे। अब यो 3.5 महिनामा धेरै ठुलो खर्च होला जस्तो पनि मलाई लाग्दैन, किनकि योजनाको सुरुवातै भएको छैन धेरै योजनाको।
मान्य तपाईँ आफैले भन्दै हुनुहुन्छ कि आफैले भनिसक्नुभयो, तपाईँले त आधिकारिक रूपमै भन्दै हुनुहुन्छ कि सरकारको पुँजीगत खर्च हामीले पनि एउटा तथ्याङ्क हेरेका थियौँ, त्यो 10% पनि पुगिसकेका छैन फागुन मसान्तसम्म, 2-3 महिना मात्रै बाँकी छ। सबै प्रब्लमै प्रब्लम त तपाईँ आफै भन्दै हुनुहुन्छ। अनि सरकार चाहिँ नि
नै प्रब्लम यसो प्रब्लम भने यो सरकारको कारणले, अहिलेको जो सरकार कमलबहादुर शाहको सरकार छ, यो सरकारको कारणले यो प्रब्लम भए होइन। यो प्रब्लमको सुरुवात जुन दिनदेखि यो प्रदेश बन्यो नि त्यो दिनदेखि सुरुवात सुरु भयो, बनेकै दिनदेखि।
प्रदेश बनेदेखि
त्यस कारण मैले धेरै ठाउँमा भने, अस्ति मैले यहीँ पनि उसमा शालिनी बाटिकामा कुरा हुँदाखेरि मैले के भने भने त्यसो भए एउटा कुरा गरिदिउँ, यो 20%मा योजना बेच्ने जो छ नि यसलाई सिद्धान्तै बनाइदिउँ। जहाँ पार्टीका सिद्धान्त हुन्छन् नि विभिन्न, त्यस्तो यो 20%मा योजना बेच्ने भन्ने सिद्धान्तै हामीले बनाइदियो भने त्यसपछि चाहिँ यो अदृश्य मान्छेहरू दलाल मार्फत योजना जान त बन्द होला नि। त्यसपछि सिधै सांसद मन्त्रीले बेच्न सुरु गर्नु पर्यो नि त पसल राखेर। यदि होइन भने त यसलाई त रोक्नु पर्ला नि। अब रोक्ने प्रयास मैले पहिले पनि यही मिडियामा पनि पहिले पनि भनेको छु। योभन्दा पहिले कमलबहादुर शाह पहिलोचोटि मुख्यमन्त्री हुँदाखेरि करिब करिब 70% रोकियो त्यो बेला। दुई कारणले रोकियो, एउटा त त्यो बेला योजना नै परेन नयाँ, अर्को कुरो के भयो भने जो कर्मागत योजना भनेको थियो नि त, जसो 20 लाख लग्यो, 15 लाख खायो, 5 लाखको काम गर्यो टाइपका जो योजना थियो त्यो सबै काटिदियो, 4200 योजना कर्मागत जम्मै काट्यो, ट्याक्क रोकेको थियो। यसपालि पनि यो सरकार पहिले नै बनेको भए, त्यो बजेट ल्याउनुभन्दा पहिले बनिदिएको भए मलाई लाग्छ यिनले रोक्थे। त्यो कुरामा म अस्ति मैले पहिले पनि भन्ने गरेको छु, कम्तीमा म काङ्ग्रेससँग त्यति सन्तुष्ट मान्छे म आफै पनि होइन। यत्रो उमेरसम्म काङ्ग्रेसबाट केही नपाएको, फेरि कम्युनिस्टहरूका नाराबाट आकर्षक हुने, काङ्ग्रेसभन्दा ती ठिक छन् भन्ने मेरो मनमा हुन्थ्यो। तर अहिले जब म यहाँ आएर सदनमा आइसकेपछि कम्तीमा एउटा कुरामा मलाई गर्व छ कि म ठिक पार्टीमा लागेको छु। काङ्ग्रेसमा मैले कोही त्यस्तो दलाल देखिनँ सांसदमा। यसको मतलब म अरू दलाल भने होइन मैले, किनकि राजनीतिक नेतृत्व नमुछिकन कर्मचारीले मात्रै दलाली गर्न सक्छन् र त्यो समयले बताउला। त्यस कारण म भन्ने गर्छु कहिलेकाहीँ कि सांसददेखि लिएर नातागोतासम्मका जति छन् यिनका खातापाता चेक गरौँ त, सम्पत्ति चेक गरौँ, त्यो हिम्मत गरौँ, कतिजना हात उठाउँछन् त्यो दिन देखिएला। त्यस कारण के हो भने राजनीतिक नेतृत्व नमुछिकन यस कारण यसलाई रोक्नु। अब यसपालि एउटा प्रयास अस्ति सांसदहरूको पनि एउटा गोष्ठी भयो यो सम्बन्धमा, सांसदले आफ्ना कुरा राखे। प्राय सांसदहरूको भयङ्कर ठुलो असन्तुष्ट छ यो बजेट निर्माणको प्रक्रियाका सम्बन्धमा। कम्ती कहाँबाट उठान हुने र बजेट?
या त गाउँपालिकाले सर्वदलीय गरेर योजना पठाइदिनु पर्यो, या होइन कुनै न कुनै एउटा उपाय त निकाल्नु पर्यो नि। कहीँबाट त्यो डिमान्ड छैन, योजना गएका छन्। यो व्यथितलाई चाहिँ रोक्नुपर्छ भन्ने कुरामा मुख्यमन्त्री पनि उनले पनि म यसपालि चाहिँ देखाउँछु नयाँ टाइपले भन्ने छ। अब नयाँ बजेटको कुरो सांसदहरूको गोष्ठी भयो, अब अरू अरू पनि ठाउँमा यसमा छलफल सबै सरोकारवाला यसमा चाहिँ चिन्तित पनि छन्, किनकि ल दुई चारजना सांसद होलान् रे बदमास योजना बेच्ने खालका, पुरो सिस्टमले किन बदनाम हुने, यो त प्रदेशै चाहिन्न भन्ने छ नि त अहिले। त्यस कारण चाहिँ दुई चारजना मान्छेले पैसा कमाउने कुरालाई लिएर पुरै प्रदेशले बदनामी हुनुहुन्न है भन्ने कुरामा मलाई लाग्छ सरकार अहिले सचेत छ। मुख्यमन्त्री
अनि तपाईँले अघि सुरुवातमा अघि भन्नुभयो कि जहिलेदेखि यो प्रदेश बन्यो त्योदेखि नै समस्याहरू आए, अरू समस्याहरू होलान्, त्यो जायज समस्या छन्, कर्मचारी कमी छ, अभाव छ, व्यवस्थापनको कुरा होला, स्रोत साधनको कुरा होला, हाम्रो भूगोल होला, ती सबै कारणहरू छन् जुन कारणहरूलाई त्यो त यहाँको जनताले पनि बुझ्छन्। तर भर्खरै एउटा सानो कुरा तपाईँले कुरा गरिरहँदा सरकारमाथि एउटा अर्को आरोप पनि लागिरहेछ अब कि हामी कहाँ राजस्व सङ्कलन एकदमै कम छ, न्यून छ, तर सरकारले फेरि राजनीतिक नियुक्तिहरू, आर्थिक भार बढाउने गरी राजनीतिक नयाँ नियुक्तिहरू चाहिँ सृजना गरिरहेछ भनेर, त्यो चाहिँ के उपयुक्त हो?
होइन यो त अब नै यसो छ, प्रमुख प्रतिपक्षले अहिले एक किसिमले अघोषित संसद अवरोध छ त्यही कुरामा। अस्ति हाम्रो छलफल भयो, मैले र हाम्रो एमालेको प्रमुख सचेतक हुनुहुन्छ चक्र मल्ल, हामीले लगातार छलफल गऱ्यौँ। अब वार्ताको तयारी हुन सकेन भनौँ त। अब एउटा कुरा के छ भने प्रमुख प्रतिपक्षका साथीहरूले आजभन्दा केही दिन पहिले दीर्घ सुरालीजीको मन्त्रीमण्डल हुँदा मुख्यमन्त्री कार्यालयमा जति शाखाधिकृत हुन्छन् नि त्योभन्दा बढी मन्त्री थिए। 6वटा मन्त्रालयबाट 10वटा पुर्यायो होइन, 2जना राष्ट्रिय के अरे नीति योजना आयोगका 2जना सदस्य थप्दा र एउटा मुख्यमन्त्रीको सल्लाहकार थप्दाखेरि कम्तीमा 4वटा मन्त्री त्यसको त्यो मन्त्रीहरूका सिस्टमको जति खर्च त हुँदैन होला नि। किनकि आफ्नो घर सिसाको हुनेले अर्काको घरमा ढुङ्गा हान्नुहुन्न। यो कुनै यो 2075 को ऐनले व्यवस्था गरेको छ सल्लाहकारको। अब त्यो बेलाका मुख्यमन्त्रीले किन राखेनन् त्यो अलग बाटो भयो। 2075 को ऐनमा भनेको त्यो बेला माओवादी यो के अरे नेकपाको सरकार थियो, त्यही बेला बनेको ऐन हो। मुख्यमन्त्रीको सल्लाहकारको त्यो बेला व्यवस्था थियो त्यसमा हो। अब जहाँसम्म नीति आयोगको कुरा छ, नीति आयोगमा जम्मा 3 जना थिए। 3 जनाको कस्तो थियो भने मुख्यमन्त्री जाने बित्तिकै उपाध्यक्ष चाहिँ जाने, तर सदस्यहरूको थाहै जागिरी हो। अहिले यिनले यो अहिलेको सरकारले यिनले चाहिँ त्यो कार्यविधि चेन्ज गरेर मुख्यमन्त्रीसँगै 5 यति पनि जाने भन्ने एउटा कुरो छ। दोस्रो कुरो 5-6वटा मन्त्रालय छन् हामी कहाँ, एउटा मन्त्रालयको जिम्मा एक सदस्यलाई दिँदाखेरि पनि उपाध्यक्षलाई सहित जिम्मा दिने गरेर 6वटा एक एक मन्त्रालय हेर्न धेरै ठुलो व्यवहार पनि धेरै ठुलो कार्य कामको बोझको कारणले पनि 5 जनासम्म ठिकै हो नीति आयोग, नत्र एक त उपाध्यक्ष हो नि त, सदस्य 2 जना भए कम्तीमा एक मन्त्रालयलाई हेर्ने एकजना सदस्यसम्मको लाई यसलाई धेरै ठुलो व्यवहार भएको। ल व्यवहारै भए पनि कम्तीमा त्यो 4वटा मन्त्री, तिनका पिए, तिनका गाडी, तिनका चाहिँ ड्राइभर, त्यति व्यवहार होइन यो।
अहिले मान्यजीले जे उठाइराख्नु भएको छ कुरा, जुन तर्क दिइरहनु भयो, त्यसको उत्तर दिनलाई त अब तपाईँको यहाँ प्रमुख प्रतिपक्षको अहिले प्रतिनिधि हुनुहुन्न, उहाँले कुनै बेलामा तपाईँहरूसँग आम्ने सामने बसेर यो कुराहरूको उत्तर दिनुहोला अथवा तपाईँहरूको बिचमा बहस होला यो बारेमा। अघि तपाईँले भनिहाल्नुभयो कि बजेट खर्च एकदम न्यून छ, सन्तुष्ट चाहिँ जनतालाई कसरी पार्नुहुन्छ त? यसरी बजेट खर्च एकदम कम गर्ने अनि अर्को बजेटमा चाहिँ सबै हामी राम्रो गर्छौँ भनेर 7 वर्षसम्म चाहिँ हुन सकेन, अब चाहिँ आउँदो 82-83 मा राम्रो गर्छु भनेर कसरी?
धेरै वर्षदेखि बिग्रिएको जो बानी छ नि, अहिले तपाईँले हेर्नुभयो भने तपाईँ यो बजेटको बेला खालि धनगढीको होटल होटलमै गएर तपाईँले देख्नुभयो भने जात्रा हुन्छ यहाँ। ती मान्छे बजेट किन्न आएका
मिडियाले त यही बारेमा त बारम्बार कुरा उठाइराखेको छ त।
बारम्बार मिडियाले भन्यो, बारम्बार भनेको छ। अब त्यसमा यो यसको लागि मैले देखाएको कुरो के छ भने चाहिँ 3 थरी मान्छे नमिलिकन बजेट किनबेच हुँदैन। राजनीतिक तह पनि मिलेकै हुन्छ कोही न कोही, अब कर्मचारीको तह पनि भयो, त्यसपछि चाहिँ किन्ने मान्छे पनि भयो जो अब बिचको दलाल। अब यी तिनै थरी मान्छे नमिलिकन बजेट चाहिँ किनबेच हुँदैन। त कम्तीमा बजेटलाई निर्माण गर्ने एउटा कुनै विधि, एकजनाले मलाई सोध्यो बजेटको बेला तपाईँले दिनुभयो कतिको दिनुभयो, मैले 4 करोडको दिएँ भनेको।
ल त्यसमध्ये 3 करोड तपाईँको बेचिसकेको छ भने मलाई, मैले कसरी,
3 करोड पहिले बिक्री भइसकेको छ।
तपाईँले जो 4 करोडको लिस्ट दिनुभयो त्यसमध्ये 3 करोडका योजना बेचिसकेका छन्, कसरी?
ए
किनकि तपाईँले पनि कसैलाई सोध्नुभयो, उसले खाइसकेको हुन्छ पैसा भने। अवस्था त्यस्तो भइसक्यो कि यहाँ नाजुक। त्यसमा अब एउटा कुनै विधि ताकि यो उपभोक्ताका माझ, अस्ति हाम्रो नेपाली काङ्ग्रेसको ऊ थियो यहाँ के भन्छ यो भेला सुदूरपश्चिमको, त्यो बेलामा हाम्रो उपाध्यक्ष आउनुभएको थियो मान्य पूर्ण खड्का, उहाँलाई यहाँको पार्टीको सभापति प्रदेशको हामी सबै सांसदहरूले हामीले आग्रह गऱ्यौँ एउटा कुनै न कुनै विधि खोज्नु पर्यो केन्द्रले अब, किनभने यो रोग यहाँ मात्रै छैन, मध्य प्रदेशमा पनि त्यस्तै छ, झन् सुदूरपश्चिमले केन्द्रलाई सिकायो भन्ने छ। त्यस कारण यसको लागि कुनै एउटा विधिको चाहिँ एउटा निर्माण गरिदिउँ भन्दाखेरि उहाँहरूले पनि हुन्छ हामी काठमाडौँ गएर यसमा सोध्छौँ भन्यौँ। जस्तो अस्ति अख्तियारको 22 बुँदे, यसले धेरै कुरालाई कन्ट्रोल गरेको छ अहिले, धेरै कुराहरू जस्तो यो बजेट शीर्षक नभएकोमा थप्न नपाइने आदि इत्यादि कन्ट्रोल त हुँदै आयो नि त। त्यस कारण कुनै विकृतिले कहिलेकाहीँ विधि पनि निम्त्याउँछ क्या। त्यस कारण मलाई के लाग्छ भने विकृति अब अति भयो, ज्यादा भयो, अब कुनै विधिको खोजी होला,
त्यो आशा गरौँ हामी 82-83 को बजेटमा नीति र कार्यक्रममा त्यो कुरा देख्न पाउँछौँ।
त्यो आशा गरौँ बजेटमा देख्न पाऊँ, त्यो पाउँछौँ भन्ने मलाई पनि विश्वास छ।
अब तपाईँ जनतालाई आश्वस्त पार्ने हुनुहुन्छ कि अब अहिलेसम्म जे जति गल्ती भयो भयो, अब चाहिँ त्यो गल्तीहरू दोहोरिँदैन।
त्यो हुँदैन भन्ने छ। मुख्यमन्त्रीको पनि त्यो प्रतिबद्धता छ अहिले होइन, मुख्यमन्त्रीले आफूले पनि प्रयास गरिराख्नु भएकै छ। जसो 13 बुँदे 4 बुँदे उनले पटक पटक प्रयास गरे नि त। अब चाहिँ हामी त्यो विधिमा जाउँ भन्ने कुरामा सांसदको पनि करिब करिब एक रूपकै छ आवाज सांसदहरूको, नत्र सांसदभन्दा त्यो कम्प्युटर गर्ने हुन्छ नि अपरेटर मन्त्रालयको, त्यो पावरफुल छ। सांसदले हालेका 10 योजना हुँदैनन्, कम्प्युटर अपरेटरले इन्ट्री गरिदिएका 30 योजना हुन्छन्।
त्यो आफ्नो कमजोरी आफै तपाईँ फेरि बाहिर सार्वजनिक गर्दै हुनुहुन्छ। त्यसो भए हामी यो अपेक्षा गरौँ जहिले तपाईँको संसद चल्छ, अब संसदको बैठक, त्यसमा 53 जना सांसदमध्ये मन्त्री बाहेकका जति पनि सांसद हुनुहुन्छ पक्षका प्रतिपक्षका सबैको एउटा साझा सङ्कल्प आउनेछ कि यो जुन कुरा अहिले तपाईँले भन्नुभयो कि अहिलेसम्म जे जति व्यथिति भए यो बजेट निर्माणमा अब चाहिँ हुने छैन कम्तीमा भनेर सबैको सिग्नेचर भएर हस्ताक्षर भएर त्यो सङ्कल्प प्रस्ताव आउनेछ।
अब सङ्कल्पका रूपमा आउला नआउला, तर यसको लागि चाहिँ केन्द्रले पनि कुनै न कुनै, किनकि यो सुदूरपश्चिम प्रदेश सदनमा केन्द्रको सदनमा पनि कुरा उठेको छ, केन्द्रीय सदनमा यहाँ यस्तो व्यथिति छ है, यो महसुस केन्द्रको सदनले समेत गरिसक्यो। त्यस कारण अब यो व्यथितिको कुराको महसुस केन्द्रले समेत गरिसकेपछि त अब कुनै न कुनै विधि आउला भन्ने कुरामा विश्वास छु।
यो कुरा त जनतामा जति चाँडो जति बढी प्रष्ट रूपले गयो, किनकि तपाईँले अघि भन्नुभयो कि सबै सांसदहरूले त गरेका छैनन् होला, सांसद नै यसमा इन्भल्भ नभइकन त यो सम्भव हुँदैन, यो त झन् राम्रो थियो। ल जे होस्, अब हामी कार्यक्रमको अन्त्यमा छौँ र एकचोटि फेरि एकपटक दुईटा कुराको छोटो जवाब। सुदूरपश्चिम प्रदेश सरकार अहिले तत्काल परिवर्तन आवश्यक छ कि छैन?
छैन, आवश्यक छैन, हुँदैन,
आवश्यक पनि छैन, हुँदा पनि हुँदैन।
हुँदैन पनि।
दोस्रो, अघि मैले सुरुवातमा जे कुरा उठाएँ, पूर्व यो राजा ज्ञानेन्द्रलाई जोडेर राजावादीहरूको जुन किसिमको त्यो होल्ला भइरहेछ देशभरि, त्यो चाहिँ के हो त?
यो केही होइन, काम नपाएका केही मान्छेहरूको, अब मैले पहिले नै भने काङ्ग्रेससँग रिसाएका, एमालेसँग, माओवादीसँग रिसाएका मान्छेहरू अलिअलि त्यहाँ लागेका, अब जो पार्टी राजा चाहियो भन्दैछन् ती हौसिएका, उनलाई के लागेको छ भने यो चाहिँ आन्दोलन गरेरै राजा ल्याएर सिधै त्यहाँ नारायणीमा लगेर राख्छौँ भन्ने जो छ नि, त्यस्तो हुँदैन। किनकि यहाँ राज्य छ, सरकार छ, सरकारले व्यवस्था गरेको हो क्या। वास्ता गर्न लायकको जुन दिन मान्छे हुन्छ नि, जुन दिन कुनै पार्टी अथवा कुनै समूह वास्ता गर्न लायकको भएदेखि त सरकारले वार्ता गर्ला नि। यो अहिले जो यी आन्दोलित छन् यिनीहरू वास्ता गर्न लायकका छैनन् भन्ने कुरामा सरकार ढुक्क भएर वास्ता नगरे।
त्यति गर्दा गर्दै त यो गएको इलेक्सनमा राजावादीसँग नजिक भएकै शक्ति एउटा पार्टी संसदमा एउटा ठुलो शक्ति लिएर छिर्यो।
त्यो त धेरै ठुलो कुरो भएन, त्यत्रो अब संसदमा त्यति 17-18 जना भने धेरै ठुलो त्यो राजै ल्याइहाल्ने शक्ति त्यो होइन,
राजा ल्याए, मैले राजा आउँछन् वाला मैले त्यो एङ्गलबाट सोधिरहेकै छैन।
त्यस्तो केही होइन।
त्यो त काङ्ग्रेस पनि कुनै बेलामा
तर उनले चुनाव लड्दाखेरि यही संविधानभित्र रहेर शपथ ग्रहण गर्दाखेरि यही संविधानभित्र रहेर शपथ गरे, संसदमा पनि यही संविधानको भित्र छन्, माथत छन्। यो त यो प्रजातन्त्रको उदारता हो, यो देशको प्रजातन्त्रको कि त्यतिसम्म संविधान विरोधी कुरा पनि बोल्न पाइँदैछ संसदमा पनि बाहिर सडकमा पनि, किनभने प्रजातन्त्रको उदारताको हद भएको ठाउँ हो कि यो नेपाल, त्यस कारण मात्रै हो। जुन दिन सरकारले महसुस गर्ला अब यो अलि बढी नै भयो है, अब कन्ट्रोल गर्नुपर्छ भन्ने लागिहाल्यो र सरकार यो कुराको कन्ट्रोलतिर लाग्यो भने त्यसपछि सक्दैनन्।
त्यति तपाईँ ढुक्क हुनुहुन्छ। हस्, धेरै धेरै धन्यवाद, हामीसँग कुराकानी गर्नुभयो, समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। ल, मलाई पनि बोलाइदिनु भयो, मेरा कुरा राख्ने मौका दिनुभयो, यसको लागि धन्यवाद।
हस् त, आजलाई यो कार्यक्रम यति नै। आदरणीय दर्शकवृन्द, आज हामीले सुदूरपश्चिम र देशको अहिलेको समसामयिक राजनीतिका बारेमा केही कुराकानी गऱ्यौँ। यो कुराकानीमा हामीमाझ नेपाली काँग्रेस सुदूरपश्चिम प्रदेश संसदीय दलका प्रमुख सचेतक माननीय बिक्रमसिंह धामी हुनुहुन्थ्यो। अहिलेसम्म हामीलाई यो कार्यक्रम हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को दिन कुनै नयाँ विषयमा विशेष अतिथिका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।